दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता। प्रदेश संवाद हामीले बागमती प्रदेशका विभिन्न गतिविधि समेटेर तयार गर्दै आइरहेका छौँ। प्रदेश संवादको आजको अङ्कमा हामीले बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयसँगको सहकार्यमा सहकारीसँग सम्बन्धित संवाद लिएर उपस्थित भएका छौँ, जसका लागि आज हामी ललितपुरको गोदावरी नगरपालिका 12 ठेचोमा रहेको ठेचो महिला जागरण बचत तथा ऋण सहकारी संस्थाको परिसरमा छौँ। आज हामी यो सहकारीले गरेका असल अभ्यासहरू यहाँमाझ देखाउनेछौँ। कार्यक्रम प्रदेश संवादको आजको संवाद सुरु गर्नु अघि यस सहकारीले बचतकर्ताहरूमा गरेको लगानी र असल अभ्यास समेटिएको यो भिडियो सामग्री हेरौँ।
ललितपुरको गोदावरी 12 ठेचोकी सुमना माली पहिले बेरोजगार थिइन् र घरायसी काममै सीमित थिइन्। आम्दानी गर्ने चाहना राखेकी उनलाई ठेचो महिला जागरण बचत तथा ऋण सहकारी संस्थाले साबुन बनाउने तालिम दियो। 4 वर्ष अघि लिएको तालिम उनले लगनशीलतापूर्वक सिकिन्। त्यसै सिपका आधारमा अहिले उनी झोल साबुन, फिनेल र लुगा धुने साबुन उत्पादन तथा बिक्री गर्दै व्यवसायी बनेकी छन्। उनले आफूले सिकेको सिप अन्य महिलालाई पनि सिकाउन थालेकी छन्।
यस थेचो महिला जागरणले लुमन्तीको सहयोगमा 25%, 25,000 चाहिँ 5%को लोन लिएर चाहिँ नि म यस सरफ, साबुन अनि झोल सरफहरू बनाउने गरिरहेको विगत 3 वर्ष भयो र यस सहकारी मार्फत लोन लिएर मैले सानो घरायसी जे होस् आफ्नो जीवन उजाड गर्दैछु, गुजारा गर्दैछु योबाट।
गोदावरी 11 झ्यालपाटीकी सरिता डङ्गोलले पुर्खौली खुवा व्यवसायलाई आधुनिक रूपमा विस्तार गर्दै उद्योग दर्ता गरी गुदपाक र पुष्टकारी उत्पादन सुरु गरिन्। सहकारीबाट ऋण लिएर अघि बढाएको व्यवसायले उनलाई आत्मनिर्भर बनाउनुका साथै 4 जना महिलालाई रोजगारी पनि दिएको छ।
खुवाको काम गर्दा गर्दा अलिअलि पुष्टकारी पनि बनाउनुहुन्थ्यो। त्यो चाहिँ हाम्रो दर्ता नगरिकन गरिराख्नु भएको थियो र मैले यो चाहिँ अनि 64 सालबाट सुरु गरेर 65 सालमा हाम्रो सहकारी स्थापना भयो र थिचो महिला जागरण। यसमा चाहिँ मैले 67 साल हो कि 68 सालमा चाहिँ लोन लिएको थिएँ। पहिला सुरुमा 2 लाख अनि पछि फेरि 4 लाख गरेर लोन लिएर चाहिँ मैले यो काम सुरु गरेको हो होइन।
सुमना र सरिता जस्तै ठेचोकी जमुना माली र सरिता माली पनि सहकारीबाट लिएको सानो ऋणको सहायताले आत्मनिर्भर बनेका छन्। जमुनाले सहकारीले दिएको सिलाइ तालिम लिएपछि ऋण लिएर टेलर्स सञ्चालन गरिन्। अहिले उनलाई कपडा सिलाउने कामको चाप धेरै छ। अर्की सरिता मालीले श्रीमानको काष्ठकला काम हेर्दै सिप सिकिन् र क्रमशः दक्ष बुट्टा कुद्ने कलाकार बनिन्। आफ्नो सिपलाई व्यावसायिक रूप दिन उनले पनि सहकारीबाट ऋण लिइन्। आज उनको उद्योग ठेचोमै उत्कृष्ट काष्ठकला उद्योगको रूपमा परिचित छ र राम्रो चर्चा कमाइरहेको छ।
म सिलाइको काम गर्दैछु अहिले। यो सिलाइको काम चाहिँ मैले महिला जागरणबाट यो तालिम आएको थियो, गाविसमा आएको थियो। अनि अहिले म यो सिलाइको काम चाहिँ भयो होला 6-7 वर्ष नै भइसक्यो। त्यहीँबाट मैले लोन अलिकति लिएको थिएँ।
के त चाहिँ लोन लिन मालीबलय् थथे अथे झीके दाँदी मरेबलय् चाहिँ सहकारीं नं लोन बी मला। आः थ्व लोन ब्यू ज्या झीत चाहिँ ज्या यायेत अःपुयाच्वंगु दु। ज्या यायेत अःपुयाच्वंगु दु। आः थ्व झीत धाय्‌सा त दां दइ मखु, अले सहकारीले का हानेबलय् छकः एक हप्ता न्ह्यः धायेमाः धाइ, अले झीसं धाये हो, अले झीत चाहिँ बियाइ।
गोदावरी 12 ठेचो स्थित ठेचो महिला जागरण बचत तथा ऋण सहकारी संस्था स्थानीय महिलालाई आत्मनिर्भर र सृजनशील बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। 2065 सालमा महिला समूहबाट सुरु भएको सहकारीमा अहिले 3000 भन्दा बढी महिला सदस्य आबद्ध छन्। बागमती प्रदेश सरकारको नियमनमा सञ्चालित यस संस्थाले महिला सशक्तिकरणमा उल्लेखनीय योगदान पुर्याएको छ। कर्मचारीदेखि सञ्चालक समिति र सदस्यसम्म महिलामै आधारित यो सहकारी महिलाको भरोसा र विश्वासको केन्द्र बनेको छ।
यो भिडियो सामग्री पश्चात अब भने लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हामी थेचो जागरण महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ललिता महर्जनसँग यस सहकारीले गरेको असल अभ्यासहरूसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद।
यति बेला हामी थेचो महिला जागरण बचत तथा ऋण सहकारी संस्थाको कार्यालय परिसरमै रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि यस सहकारीले गरेको असल अभ्यास समेटिएको भिडियो सामग्री पनि हेरिसकेका छौँ। 64 सालमा दर्ता भएको यो सहकारीलाई यहाँसम्मको उचाइमा ल्याउन यहाँहरूले के के गर्नुभयो? विशेष गरी महिलाले नै सञ्चालन गरेको सहकारी छ यो।
हजुर, प्रश्नको लागि धन्यवाद। हाम्रो संस्था 2065 साल कार्तिक 8 गते डिभिजन कार्यालयमा ललितपुरमा दर्ता भएको हो। 2065 सालदेखि हामीले चाहिँ समुदायमा आधारित महिला दिदीबहिनीहरूलाई समितिँदै काम गर्दै आइरहेका हौँ। हाम्रो सहकारी चाहिँ समूह समूहमा पहिला सुरु हुनुभन्दा अगाडि हाम्रो 7वटा समूहबाट सुरु भएको संस्था हो। हाल आएर चाहिँ हाम्रो 74 समूह पुगेको छ। स्थापना हुनुभन्दा अगाडि 7वटा समूहबाट सुरु हुँदा चाहिँ हाम्रो 325 जना सेयर सदस्यबाट सुरु भएको भने हाल आएर 3100 जना सेयर सदस्य पुग्न सफल भएका छौँ। त्यस्तै गरी हाम्रो सेयर लगानी 1,50,000बाट सुरु भएको अहिले चाहिँ 1 करोड 80 लाख पुगेको छ। यो हाम्रो यहाँसम्म पुग्नुको मुख्य कारण भनेको हाम्रो सेयर सदस्य दिदीबहिनीहरूको कारणले यहाँ हामी पुग्न सफल भएका छौँ।
अहिले बागमती प्रदेशकै विभिन्न जिल्लामा सञ्चालित सहकारीहरू हेर्ने हो भने सहकारीका सञ्चालकहरूले चाहिँ बचतकर्ताको रकम अपचलन गरेर विभिन्न सहकारीको मुद्दाहरू सहकारी रजिस्टरमा पुगिरहेको छ, मन्त्रालयमा पुगिरहेको छ। यो सहकारीलाई चाहिँ सुरुवाती चरणबाटै यति उत्कृष्ट बनाउनको लागि विशेष गरी महिला दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको सहकारी छ, यहाँसम्म पुर्याउनको लागि यहाँले के के सङ्घर्ष गर्नु पर्यो?
हामीले 2065 सालदेखि अहिले 2082 सालसम्म आउँदा चाहिँ धेरै सङ्घर्ष पनि गर्यौँ हैन, हामीले अब धेरै प्रयासहरू पनि गर्यौँ। अब हामीले यो यहाँसम्म पुग्नुको कारण चाहिँ मुख्य कारण भनेको हामीलाई साथ र सहयोग गर्नुहुने लुमन्ती संस्था अनि सामुदायिक महिला मञ्च। त्यस्तै गरी हामी चाहिँ नीतिगत रूपमा अब जानुपर्ने हुन्छ, सहकारीलाई चाहिँ नीतिगत रूपमै लानुपर्ने हुन्छ भन्ने कुरा भएपछि चाहिँ हामी नेप्सकोनको प्रोबेसन ब्रान्डमा हामी सहभागी भयौँ। त्यहाँबाट चाहिँ हामी प्रोबेसन ब्रान्डमा गइसकेपछि 6 वर्ष पश्चात हामीले चाहिँ पहिलो पटक ब्रान्ड लिन सफल भएका छौँ भने अहिले चाहिँ हामीले अब यहाँसम्म अब 6 वर्षपछि चाहिँ हामीले अब 4 पटक चाहिँ ब्रान्ड लिन सफल भएका छौँ।
अहिले कतिजना सेयर सदस्य हुनुहुन्छ, कति ऋण लगानी गर्नुभएको छ यहाँले, पुँजी कहाँ पुर्याउनु भयो?
हजुर, अघि नै मैले भनिसकेँ, हाम्रो सेयर पुँजी पहिला सुरु हुनुभन्दा अगाडि 1,50,000 थियो भने अहिले चाहिँ 1 करोड 80 लाख पुग्यो। अनि 325 जनाबाट सुरु भएको सेयर सदस्य अहिले चाहिँ 3100 जना सदस्य बनाउन सफल भएका छौँ भने अब हाम्रो ऋण लगानी चाहिँ पहिला त 600-700 जना पुगिसकेको हाम्रो, तर अहिले हाम्रो यो क्राइसिसले गर्दा चाहिँ हाम्रो 424 जनामा चाहिँ ऋण लगानी भइरहेको छ। ऋण लगानी चाहिँ हाम्रो अब कस्तो कस्तोमा भन्दा हामीले चाहिँ महिलाहरूलाई उद्यमी बनाउनुपर्छ भनेर त्यसमा पनि लगानी गरेका छौँ। अनि व्यापार व्यवसायमा, अनि शिक्षामा, अनि त्यो हाम्रो घर जग्गा, अनि घर मर्मत, त्यसको लागि चाहिँ हामीले ऋण लगानी चाहिँ गर्दै आइरहेका छौँ।
यो सहकारी संस्थाबाट ऋण लिएर उद्यमी बन्नुभएका महिला दिदीबहिनीहरू कति हुनुहुन्छ, कतिमा लगानी गर्नुभएको छ, उहाँहरूको उद्यम विस्तार गर्नको लागि सहकारीले के के सहयोग गरिरहेको छ?
हजुर, हामीले अब ऋण लगानी गरेको चाहिँ 424 जनामा चाहिँ व्यापार व्यवसायमा लगानी गरेको चाहिँ 224 जना छ हालसम्म आएर। अनि अहिले अब धेरै छन्, 224 जनामा पनि कोही कृषिमा आबद्ध छन्, कोही व्यापार व्यवसाय छन् भने कोही चाहिँ हाम्रो ह्यान्डिक्राफ्टमा काम गर्ने भयो। त्यस्तै गरी अब महिला भनेर घरमा मात्र बसेर काम गर्नेहरू झोल साबुन बनाउने त त्यो त अब घरमै बसेर काम गर्न मिल्ने भयो नि हैन। त्यही अनुसारले चाहिँ उहाँहरूले घरमा बनाएर चाहिँ बजारसम्म चाहिँ पुर्याउने चाहिँ काम गर्दै आइरहनु भएको छ।
तपाईँहरूले लगानी गर्नुभएको उद्यमी महिला जो व्यवसायमा लागिरहनु भएको छ, उद्यम गरिरहनु भएको छ, त्यो मध्ये चाहिँ हाम्रो लगानीबाट उत्कृष्ट महिला चाहिँ यो हो, यहाँहरूले चाहिँ यो गरिरहनु भएको छ भन्ने व्यवसायहरू के के छन्? जसले चाहिँ सहकारी संस्थाकै एउटा गौरवको रूपमा हेर्नु भएको छ, त्यस्तो केही छन् कि छैनन्?
हाम्रो छ। हाम्रो मेन त हाम्रो पहिला पूर्व अध्यक्ष हाम्रो लक्ष्मीतारा दिदी, उहाँ नै हुनुहुन्छ। यहीँबाट लोन लिएर अहिले चाहिँ राम्रोसँग व्यवसाय गर्दै आइरहनु भएको छ। त्यस्तै गरी सिलाइमा हाम्रो सरस्वती महर्जन भन्ने छ। अनि अब साबुन बनाउने, झोल साबुन बनाउने चाहिँ हाम्रो सुमना माली हुनुहुन्छ सदस्य। त्यस्तै गरी अनि ह्यान्डिक्राफ्टमा चाहिँ हाम्रो सरिता मालीज्यू पनि हुनुहुन्छ।
अहिले जो सहकारीमा जोडिनुभएका बचतकर्ता महिला दिदीबहिनीहरू, विशेष गरी महिला सहकारी भएको भएर महिला बचतकर्ता मात्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ सहकारीबाट के अपेक्षा गर्नुहुँदो रहेछ? यो त नाफामूलक भन्दा पनि सेवामूलक संस्था हो नि त। उहाँहरूले के के अपेक्षा गर्नुहुँदो रहेछ? उहाँहरूको अपेक्षा पुरा गर्नको लागि संस्थाले के के गरिरहनु भएको छ?
हजुर, अब सदस्यले त सोच्ने, हामीलाई ऋण लगानीमा चाहिँ एकदम कम ब्याज दरमा ऋण लगानी गर्न पाए हुन्छ भन्नुहुन्थ्यो, होइन? तर अब हामीले त अब सेवामुखी भन्दा पनि अब नाफामुखी पनि सोचेको छैन, होइन? हाम्रो यहाँतिर चलेको सहकारी भन्दा चाहिँ हाम्रो यहाँ हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई एकदम न्यून ब्याजमा हामीले चाहिँ ऋण लगानी गर्दै आइरहेका छौँ। अब हामीले 10%, 11% ऋण लगानी गर्दा गर्दै पनि सदस्यहरूले चाहिँ होइन, हामीलाई चाहिँ 8%मा ऋण लगानी गर्दै हुने, त्यस्तो पनि अब सदस्यहरूले चाहिँ कुरा राख्नुभएको छ, होइन? तर हामीले चाहिँ अब 8%मा भन्दा पनि 5%मा चाहिँ ऋण लगानी गरेको छ। त्यो चाहिँ एक वर्षमा चुक्ता हुनुपर्ने। 2500, त्यो चाहिँ 2500 रुपियाँ चाहिँ एक वर्षमा चुक्ता हुनुपर्ने। तर अब 2500बाट त ऋण लगानी गर्न पुग्दैन, व्यवसाय गर्न पुग्दैन। अनि अब बिना धितो त 3 लाखसम्म चाहिँ ऋण लिनलाई चाहिँ हामीलाई 8%, 10%मा दिनु भन्ने कुरा चाहिँ अब सदस्यहरूले राख्दै आउँदै हुनुहुन्छ।
महिलाहरूले सञ्चालन गरेको सहकारी यति ठुलो उचाइ, यति माथि उचाइमा पुर्याउनका लागि कति सङ्घर्ष गर्नु पर्दो रहेछ? तपाईँको अनुभव? एक वर्ष भयो अध्यक्ष हुनुभएको।
हजुर, हजुर। मेरो अनुभवमा भन्नुपर्दा मैले अब म पनि 2065 सालदेखि नै कोषाध्यक्ष पद हुँदै अहिले चाहिँ हाल अध्यक्षमा आएको हो। अब पहिलादेखि नै भन्नुपर्दा त धेरै नै गाह्रो भएको हो। अब हाम्रो महिलाहरू भयो, काम नहुने, होइन, घरमै बसेर खाने। अब म पनि घरमै बसेर केही व्यवसाय नहुने महिला हो। तैपनि यो संस्थामा आएर चाहिँ मैले चाहिँ धेरै नै अब यहाँसम्म पुग्नुको चाहिँ मुख्य कारण भनेको मेरो यो सहकारीले गर्दा नै हो। म जस्तै अब मेरो साथीहरू पनि हुनुहुन्छ, होइन? अब उहाँहरू चाहिँ अब व्यापार व्यवसायमा चाहिँ लागिरहनु भएको छ।
यहाँहरूको सहकारीको नाम जस्तै महिला जागरण सहकारी छ, सबै महिलाहरूलाई जागृत बनाइरहनु भएको छ।
हजुर, हजुर।
कतिवटा सेवा केन्द्रहरू छन्, कतिवटा क्षेत्र छन्, कसरी काम गरिरहनु भएको छ?
हाम्रो सेवा केन्द्र भन्नाले त्यस्तो छैन। हाम्रो अघि नै मैले भनिसकेँ, 74वटा हाम्रो समूह छ। त्यो 74वटा समूह चाहिँ हाम्रो संयोजकज्यूहरूले चाहिँ पैसा अब
कतिवटा क्षेत्रमा विभाजित गर्नुभएको छ?
पाँचवटा क्षेत्र, सुनाखोती, थेचो, धापाखेल, चापागाउँ र झरासी गरी चाहिँ हामीले पाँचवटा कार्यक्षेत्रमा विभाजन गरेर त्यसमा चाहिँ 74 जना चाहिँ संयोजकज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब आफ्नो समूहमा बचत सङ्कलन गरेर अनि यहाँ सहकारीसम्म चाहिँ पुर्याउन आउने हो।
केही समय अगाडि एउटा स्थानीय तहमा मात्रै सञ्चालित यो सहकारी संस्था अहिले बागमती प्रदेश सरकारको नियमनमा छ। बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी रजिस्टरको नियमनमा छ। यस्तो हुँदाखेरि चाहिँ कतिको संरक्षण हुँदो रहेछ, तपाईँहरूलाई के लाग्छ? प्रदेश सरकारले सहयोग गरेको छ कि छैन यहाँहरूलाई?
हाम्रो त अब त्यस्तो प्रदेश सरकार र यो हाम्रो स्थानीय तह छ नि, उहाँहरूले चाहिँ हामीलाई यो सहकारी चाहिँ यहाँसम्म पुगेको छ भनेर चाहिँ केही त्यस्तो चाहिँ गर्नुभएको छैन, होइन? तर अब चाहिँ हाम्रो अपेक्षा चाहिँ यो अहिले आउने हाम्रो स्थानीय तह र हाम्रो प्रदेश सरकारले चाहिँ हामी जस्तो महिला सहकारीले चाहिँ प्रोत्साहन गरी अब सम्मान गर्नेमा भयो, हाम्रो व्यापार व्यवसायमा चाहिँ सबल बनाउनेमा भयो, त्यो चाहिँ हामीले चाहिँ अपेक्षा गरेको छौँ।
पछिल्लो समय सहकारी संस्थाहरूले महिलाहरूलाई तालिमहरू पनि दिइरहेको छ उद्यम क्षेत्रमा विस्तार गर्नको लागि। यहाँको सहकारीमा यस्तो अभियानहरू छ कि छैन? तालिमहरू सञ्चालन भएका छन् कि छैनन्, जुन चाहिँ सहकारीले दिएको तालिमले उहाँहरूलाई उद्यमी बन्नको लागि सहयोग पुर्याइरहेको छ?
हजुर, अब यो उद्यमी बनाउने भन्दा हामीले हाम्रो सहकारीमा चाहिँ हामीले सामुदायिक सिकाइ केन्द्र भन्ने एउटा CLC एउटा पनि खोलेका छौँ हैन। त्यो चाहिँ हामीले एउटा नगरपालिकामा दर्ता गरी हामीले चाहिँ सञ्चालन गर्दै आइरहेछौँ। अब हाम्रो सहकारीबाट त त्यति धेरै पैसा छैन दिदीबहिनीहरूलाई लगानी गरेर काम गर्ने, तर त्यो सामुदायिक अध्ययन केन्द्रमा त्यो मार्फत चाहिँ हामीले नगरपालिकाबाट बजेट ल्याएर अब वर्षेनी पछि कहिले झोल साबुन भयो, कहिले हामीले अचार बनाउने तालिम भयो, अनि भर्खर मात्रै हाम्रो अस्ति वर्ष चाहिँ हामीले झोला बनाउने तालिम चाहिँ दिदीबहिनीहरूलाई चाहिँ दिएका थियौँ।
त्यो तालिमबाट उहाँहरू कतिको लाभान्वित हुनुभएको छ?
त्यो
तालिम लिएका व्यक्तिहरू उद्यममै लाग्नु भएको अवस्था छ कि छैन?
हजुर, अब हामीले त्यो तालिम चाहिँ दुई ग्रुपमा विभाजन गरेर गरेको थियो। यो थेचोमा एक ग्रुप अनि धापाखेलमा एक ग्रुप गरेर गरेको। तर थेचोको दिदीबहिनीहरूले चाहिँ त्यति राम्रोसँग काम गर्नु भएन। तर अहिले चाहिँ धापाखेलको दिदीबहिनीहरू 10 जना चाहिँ झोला बनाउने गरी व्यवसायमै लाग्नु भएको छ।
त्यहाँसम्म पुर्याउनको लागि सहकारीले जो चाहिँ तालिम सिकेर पनि जसले व्यवसाय विस्तार गर्न सकिरहनु भएको छैन, पुँजीको अभावले पनि हुनसक्छ, रकम नभएर हुनसक्छ नि त, त्यस्ताहरूको लागि, त्यस्ता बचतकर्ताहरूको लागि सहयोग गर्नु भएको छ कि छैन यहाँहरूले? खोजी गर्ने, उहाँहरूलाई ल्याउने, यसरी चाहिँ उद्यम विस्तार गर्नुपर्छ, उद्यममा टिक्नुपर्छ भनेर टिकाउनु भएको त्यस्तो केही उदाहरण छन्?
हजुर, त्यो पनि छ। हामीले अब उहाँहरूले काम गर्ने भन्नुभयो होइन, काम गर्नलाई चाहिँ अब हामीलाई लगानी चाहिन्छ म्याम भन्नुभयो। अनि त्यही अनुसारले हामीले अब 5% लोन एक वर्षमा तिर्ने लोन चाहिँ कति दुई तिनजनाले चाहिँ अब लोन लिएर चाहिँ काम गर्नुभएको छ। 5% भन्नाले जम्मा 25,000 लोन लिएर चाहिँ त्यो ग्रुपमा चाहिँ काम गर्नुभएको छ।
अहिले महिलाहरूले मात्रै सञ्चालन गरेको सहकारी चलाउनको लागि कति गाह्रो हुन्छ कि हुँदैन? पुरुष प्रधान समाजले महिलालाई हेर्ने दृष्टिकोण, महिलाले चलाउने संस्था, महिलाको नेतृत्वलाई अलिक कमजोर ठान्छ नि त। यो थेचो महिला जागरण सहकारी संस्थामा त्यस्तो छ कि छैन?
यो हाम्रो स्थापना हुनु अगाडि चाहिँ 2065 साल त्योभन्दा अगाडि चाहिँ एकदम गाह्रो भएको हो। हुँदा हुँदै हाम्रो अब जब 72 73 आयो त्यो टाइममा चाहिँ हामीलाई चाहिँ हामीले गरेको काम हेरेर जिल्ला सङ्घ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ अनि सामुदायिक महिला मञ्च अनि लुमन्ती संस्थाले चाहिँ हामीलाई चाहिँ ए यो संस्थाले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ भनेर हामीलाई चाहिँ प्रोत्साहन गरे, सम्मान गर्नुभयो। त्यो जब त्यो अब यहाँको पुरुष समाजले चाहिँ हेरिसकेपछि चाहिँ अन्य सहकारी, हजुर हजुर, सबैले हेरिसकेपछि चाहिँ ए महिला सहकारीले पनि गर्ने रहेछ भन्ने चाहिँ अब त्यति बेलादेखि चाहिँ अब आएर चाहिँ यहाँसम्म अहिले चाहिँ अब गाह्रो भएको छैन।
अन्य सहकारीहरू जो चाहिँ पुरुषहरूले सञ्चालन गरेका छन्। अहिले कतिजनालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारीहरू सिर्जना भइरहेका छन् यो सहकारीबाट? सबैजना महिला नै हुनुहुन्छ कि रोजगारी चाहिँ पुरुषलाई पनि दिनुभएको छ?
होइन, त्यस्तो छैन। हाम्रो त अब सुरुवात नै अब नाम नै थेचो महिला भइसकेपछि होइन, अब हामीले पुरुषलाई चाहिँ सदस्य बनाएको पनि छैन, ऋण लगानी गरेको पनि छैन अहिले।
प्रत्यक्ष रोजगारीमा कतिजना जोडिएका छन्?
प्रत्यक्ष रोजगारीमा भन्नाले
कार्यालयमा काम गर्ने, बाहिर सेवा केन्द्रबाट, क्षेत्रबाट काम गर्नेहरू कतिजना हुनुहुन्छ?
हजुर, त्यो त अघि मैले भनिसकेँ 224 जना त प्रत्यक्षमै हुनुहुन्छ हाम्रो, र अप्रत्यक्षमा गर्दा चाहिँ 424 जना चाहिँ हाम्रो ऋण लगानीमा चाहिँ काम गर्दैछ।
यो सहकारीलाई टिकाउनको लागि स्थानीय सरकारहरूको सहयोग कतिको पाउनु भएको छ यहाँले?
स्थानीय सरकारले त अब अघि नै भनिसकेँ मैले CLC मार्फत चाहिँ त्यो काम भइरहेको छ। अब अरू चाहिँ हाम्रो वडा कार्यालय छ होइन, त्यहाँबाट पनि केही अब त्यस्तो यो सहकारीले चाहिँ यस्तो काम गरिरहेछ भनेर हामीलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ केही पाएको छैन।
त्यसको लागि तपाईँहरूले प्रयास गर्नुभएको छ कि छैन? प्रदेश सरकारको ढोका ढकढकाउने, स्थानीय सरकारको ढोका ढकढकाउने गर्नुभएको छ कि छैन? अहिले त बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयको नेतृत्व पनि महिला मन्त्री नै हुनुहुन्छ।
हजुर, हामीले चाहिँ पहिला अब एक वर्ष हामी कहिले गयौँ होइन, गइसकेपछि पहिला हामी वडामा जाने भयो। वडामा गइसकेपछि चाहिँ वडा अध्यक्षज्यूले हुन्छ ल आउनु, काम गर्न आउनु भन्नुहुन्छ होइन। अनि फेरि पछि गयो भने यो बजेट सक्यो भन्नुहुन्छ उहाँहरूले होइन। त्यस्तै गरी अब हामी नगरपालिका पनि धाउँदैछौँ होइन, त्यहाँ पनि धाउँदा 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 धाउँदै पनि जम्मा हामीले अब एउटा बजेट चाहिँ काम गर्न सक्यौँ।
अरू चाहिँ भएको छैन।
अहिले प्रदेश सरकारको नियमनमा रहेको झन्डै 3000 भन्दा बढी सहकारी मध्येमा पनि महिलाले सञ्चालन गरेको उत्कृष्ट सहकारीको रूपमा यहाँहरूले काम गरिरहनु भएको छ। यसलाई अझै उत्कृष्ट बनाउनको लागि यहाँ त भर्खरै अध्यक्ष हुनुभएको छ, यहाँको कार्ययोजना के छन्?
अब मेरो कार्ययोजना भन्नाले अब हामीले पहिलादेखि नै सोचेको हो, हाम्रो चाहिँ यो दक्षिण भेगमा आएर चाहिँ ललितपुरको चाहिँ एकदम उत्कृष्ट महिलाको रूपमा चिनिने गरी हामीले काम गर्दै पनि आइरहेका छौँ। अहिले पनि हाम्रो त्यही सोच हो। अब हामीलाई चाहिँ यो प्रदेश सरकार, यो स्थानीय तहले चाहिँ हामीलाई अझ योभन्दा चाहिँ साथ र सहयोग दिनुभयो भने चाहिँ हामी योभन्दा पनि माथि चाहिँ पुग्ने अब प्रयासमा छौँ।
सहकारी अभियन्ता भएर समाजमा, सामाजिक क्षेत्रमा के के काम भइरहेका छन् यो सहकारीबाट?
हामीले सामाजिक कामहरू पनि धेरै गरेका छौँ, होइन। अहिले अब 65 सालदेखि नै हामीले सरसफाइ गर्ने टोल टोलमा गएर, होइन। अनि वर्षेनी पछि हाम्रो यो मत्या हुन्छ, त्यति बेलामा चाहिँ हामीले यो कोखा अनि यो टिकाको व्यवस्था गरिदिने भयो, होइन। अनि हामीले स्वास्थ्य शिविर गर्ने, त्यस्तो चाहिँ काम गर्दै, वर्षेनी पछि गर्दै आइरहेछौँ हामीले।
कस्तो प्रतिक्रिया पाउनु भएको छ समाजबाट?
समाजबाट?
सहकारीलाई हेर्ने दृष्टिकोण, जसले सामाजिक कामले पनि त आफ्नो परिचय फरक बनाउँछ नि त।
हजुर, मेन त हाम्रो पहिला अब खानेपानी सुरु, खानेपानीको पनि हामीले काम गरेका थियौँ, त्योबाट पनि प्रोत्साहन भएको छ हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीहरू, होइन।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? खानेपानी भन्नाले?
खानेपानी भन्नाले पहिला हाम्रो यहाँ चाहिँ धाराको पानी थिएन, होइन। अनि लुमन्ती संस्था आइसकेपछि चाहिँ हामीले टोल टोलमा यो ट्याङ्की बनाउने, होइन, त्यस्तो चाहिँ कामहरू गर्दै।
कतिवटा ट्याङ्की बनाउनु भयो?
ट्याङ्की हामीले चार पाँचवटा बनायौँ त्यति बेला, होइन। अहिले त अब त्यस्तो अवस्था परेन। अनि अब त्यो हामीले वर्षेनी पछि काम गर्दै, यो सामाजिक कामहरू गर्दै आइसकेपछि चाहिँ यहाँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम वर्षको एकचोटि चाहिँ हामीलाई चाहिँ सम्झिने गर्नुहुन्छ।
कार्यक्रमको अन्त्यमा यस सहकारीमा आबद्ध हुनुभएका बचतकर्ताहरूलाई यहाँको केही सन्देश छन्?
हजुर, हाम्रो यो थेचो महिला जागरण बचत तथा ऋण सहकारीमा हामीले 2065 सालदेखि नै काम गर्दै आइरहेका हो। अहिले पनि हामी गर्दै पनि छौँ, होइन। अहिले बचतकर्ताहरूको मेन राय भनेको चाहिँ हाम्रो सहकारीमा अब लोन, ऋण लगानी चाहिँ धेरै सहुलियत दरमा प्रदान गर्नुको, उहाँको कम ब्याजमा पाइदिए हुन्थ्यो भन्ने हो। तर हामीले चाहिँ अब सक्दो प्रयास गर्दै पनि छौँ, होइन। अब त्यस्तै नै अब यो अहिले हाम्रो थेचोमा नै हामीले सदस्य चाहिँ सबैजना बनाउन सकेको छैन, होइन। अब यहाँ थेचो हाम्रो पाँचवटा कार्यक्षेत्रमा चाहिँ अहिले सदस्य नहुने दिदीबहिनीहरू पनि हाम्रो सहकारीमा चाहिँ सदस्य हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले प्रदेश सरकारको नियमनमा गएपछि प्रदेश सरकारसँग यहाँहरूको अपेक्षा के छ? के गरिदियो भनेदेखि चाहिँ हामीले अझै उचाइमा लान सक्छौँ, सहकारीमा जोडिनुभएका दिदीबहिनीलाई अझै धेरै सुविधा प्रदान गर्न सक्छौँ भन्ने केही अपेक्षा छन् यहाँको?
अब मेरो भन्दा पनि हाम्रो संस्थाले चाहिँ चाहेको चाहिँ हामीले यो काम गरेको, हाम्रो महिला दिदीबहिनीहरूले काम गरेको चाहिँ बजारसम्म चाहिँ पुर्याइदिने, हामीलाई बजार पहुँच, हजुर, विस्तार गरिदिनु हुन पनि अनुरोध
उहाँहरूले उत्पादन गर्नुभएका सामानहरू बजारीकरणमा सहयोग
गरिदिनुहोस्। हजुर, हजुर, त्यो भयो। अनि अब हामीलाई चाहिँ यो आयमूलक र सिपमूलक तालिमहरू पनि दिनुभयो भने अझ राम्रो हुने आशा छ।
हस्, हुन्छ। कार्यक्रम प्रदेश संवादमा सहकारीसँग सम्बन्धित रहेर आफ्नो विशेष समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम प्रदेश संवादमा आज हामीले सहकारीसँग सम्बन्धित रहेर ललितपुरको थेचोमा रहेको थेचो महिला जागरण बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष ललिता महर्जनसँग कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।